नाउँ के राखौँ भनी बाला दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो।
हामीलाई पनि माया गरिरहेको छ।
माग्नु नराम्रो फसाइस् नि।
40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले।
सहकार्य हाम्रो 40 वर्ष भन्नु मोहन दाइले, 40 वर्ष होइन, त्यो 80 वर्ष हो। किन
धेरै शुभकामना दिन्छु, भित्रै हृदयदेखि शुभकामना दिन्छु, मुटु नै झिकेर तिमीलाई दिन्छु।
र तपाईँहरू सबै हाँस्यव्यङ्ग्यका कलाकारहरूको अनुहारै मेरो लागि डाक्टर बुद्धको बराबर हो। गेटहरू बनाएको छ अनि हाम्रो महामहिम राष्ट्रपतिको पनि फोटो राखेको छ, त्यो मेरै बर्थडेको उपलक्ष्यमा हो। आज आउन भ्याइएन भनेर चाहिँ चाइनाको राष्ट्रपति 2 हप्ता अगाडि आउनुभएको थियो र बङ्गलादेशको राष्ट्रपतिज्यूले पनि मलाई आज भेट्न सक्नु हुँदैन किन म बिजी छु आज।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको।
हामी बाटोमा त्यही कुरा गर्दै हामी।
रमिला भाउजूलाई सिखाले। दाइको 36औं जन्मदिन आज हामी मनाउँदैछौँ र सधैँ हामी रेडियो अडियोको कौसीमा मनाउने गर्थ्यौँ। यसपालि हामी माइती काफीमा यो दोस्रो।
ल अङ्कल, धेरै धेरै ह्याप्पी बर्थडे टु you. बिहान फेसबुकमा भनिसकेँ, फोनमा पनि भनिसकेँ, अब यहाँ पनि भने अँगाल मार्नु नि त एकचोटि।
हिमालको काखमा छ सानो मेरो गाउँ, हरिवंश अङ्कलको भतिजो म मेरो नाउँ। जन्मेकोमा काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बाला दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को, पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाउँ। धन्यवाद।
त्यो एउटा कुरो भनिहालौँ न, त्यो माइक बाह्रमा चान्समा मैले एउटा सर्ट मुभी बनाएको छु यो आँखा दान सम्बन्धी। अब आउने शनिबार 11 बजे सिटिसी मल सुन्धारामा मैले प्रिमियर सो गर्दैछु। तपाईँहरू पनि आउनुहोस् है भनेर यसरी निम्तो गरेको मैले 11 बजीतिर। धन्यवाद, ह्याप्पी बर्थडे टु you uncle.
र यो माइक्रोफोन जान्छ अब मोहित दाईतर्फ।
के भन्नु मैले?
गीत गाउनु।
बुवालाई एकदम धेरै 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 ह्याप्पी बर्थडे होइन। अनि सबभन्दा ठुलो कुरा हेल्थ हो, उहाँको हेल्थ जहिले पनि यस्तै राम्रो, यस्तै खुसी, यस्तै सबैको माया यसरी नै पाइराख्छस्, हामीलाई पनि माया गरिराख्छस्,
गरेको छैन।
यसरी नै गरिराख्छस् भने।
पब्लिकको हिसाब किन देखाउनु पर्यो?
हस्, ह्याप्पी बर्थडे।
दाइको अनुहारै भेटिनँ। दाइलाई अनुहार हेरेरै फेसबुकमा पनि शुभकामना छ। एउटा अनुहार हेरेरै दाइलाई चाहिँ जन्मदिनको धेरै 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 शुभकामना दाइ। म भन्दा दाइ चाहिँ ठ्याक्कै 2 महिना जति कान्छो हुनुहुँदो रहेछ। म असोजमा 36 वर्ष भएको थिएँ, दाइ अहिले कार्तिकमा 36 वर्ष हुनुभयो। म खास दाइहरूलाई त अब म जन्मिनको लागि पनि दाइहरू जन्मिनु भएको जस्तो लाग्छ क्या मलाई, किनभनेदेखि दाइ नजन्मिनु भएको भए सायद म पनि जन्मिदिने थिएँ होला यो क्षेत्रमा। त्यही भएर भगवान्ले मलाई यो क्षेत्रमा जन्माउनको लागि नै आजभन्दा धेरै वर्ष अगाडि दाइलाई जन्म दिनुभएको रहेछ। दाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
दाइ ह्याप्पी बर्थडे दाइ।
दाई, भाउजू लगायत हामी हास्य कलाकारकै बर्थडे हो आज र दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। प्रेम दाईलाई पनि welcome छ। र मैले भन्नुपर्ने कुरा के पनि छैन, माग्नु नराम्रो फसाइस् नि, तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो, प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रदर्शन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रदर्शन देखाइदिउँ। दाइ कस्तो लाग्यो दाइ?
एकदम राम्रो।
राम्रो लाग्यो?
आगो आगो।
आगो लाग्यो दाइ? यो हो यस्तै आगो बलिरहेछ अहिले युट्युबमा। 70 गते एकदमै धडाधड यस्तो धेरै भ्युवर्स गइरहेछ र 70 गतेको यस्तो वरिष्ठ दाजुलाई हिरो, एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 70 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाइले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाइलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाइ। मदन दाइलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much मिडियाकर्मी साथीहरूलाई।
धन्यवाद। रेडियो मार्फत पनि हरिवंशलाई बधाई दिने मौका दिएकोमा रेडियो अरिन एफएमलाई, विपिन आचार्य भाइलाई, शिखा बहिनीलाई, सबै रेडियो अरिन एफएमको परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. अब हरिवंशको बर्थडे आयो कि मेरो पनि हाफ बर्थडे जस्तो लाग्छ मान्छेको नि, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ, 6 महिना एडभान्स मैले पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ 69.5 भयो, अब यो महिनामा 69.5 भएको छु। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63.को बर्थडे हुन्छ। रमाइलो हुन्छ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबभन्दा पहिले हरिवंशलाई मैले बिहान यसो हिजो भर्खर त्यसको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गर्नु मैले, खोइ केही छैन हरिवंशको विषयमा केही कुरै गर्ने छैन म त। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गरौँ भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद दिएको छु मैले जहिले पनि। हरिवंशको आमा बुवालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्न पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा भयो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्डमा अलिकति इगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस् हरि। तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना दिन्छु, भित्रै हृदयदेखि शुभकामना दिन्छु, मुटु नै झिकेर तिमीलाई दिएको छु। हुन त मुटु अलिकति डिस्टर्ब भएको रहेछ मेरो अस्ति, त्यो एन्जियोप्लास्टी गरेर क्लियर भएको छ। त्यो एन्जियोप्लास्टी गरेपछि थमथमी हिँडिरहेको थिएँ म, ठुल्ठुलो स्वरले कुरा गर्दै, र भोलिपल्टदेखि अलिक सुस्त सुस्त हुँदो रहेछ अहिले। अहिले पनि अलिकति सुस्त सुस्त। आज हिजो एउटा मुहुर्त भएको थियो, सनाखत भन्ने एउटा फिल्म, एउटा फिचर फिल्म, त्यो चाहिँ नेपाल भाषा र नेपाली भाषा दुइटैमा बन्न लागेको छ। त्यो मैले चाहिँ के भने पार्किन्सन भन्ने बडा अप्ठ्यारो पार्किन्सन रोगबाट अलिक ग्रसित छु म। त्यसले गर्दा आफ्नो शरीर होइन अर्काको शरीरमा बसेर हिँडिरहेको जस्तो लाग्छ, आफूले चाहेको कुरा शरीर आफ्नै शरीरले मान्दैन, बडा गाह्रो अप्ठ्यारो छ शरीर अहिले मेरो। एकदम उकालोमा सेकेन्ड ह्यान्डको गाडी चढाएको छ, भनेको कहिले ब्रेक हुने कहिले के भइरहेको छ, तैपनि उक्लिरहेको छु, हिँडिरहेको छु, हिँडिरहनुपर्छ भन्ने थाहा छ मलाई, हिँडिरहेको छु। अब यो मलाई यो क्यान्सर निको हुन्छ, यो पार्किन्सन निको हुँदैन बरु। पार्किन्सन चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि खस्किँदै खस्किँदै जान्छ। त्यस कारण आफूले सकुन्जेल जे जे पाए खेल्नुपर्छ भन्ने हिसाबले म जहाँ पनि बोलाए पनि गइरहेको छु, फिल्म पनि यो जे छ त्यो खेलिदिइरहेको छु मैले। अहिले जुन सनाखत भन्ने फिल्म खेल्न हिजो हरिवंश पनि थियो, उपस्थित थियो, उसले के गरे तयार गरे है, डाइरेक्सन गरे।
म हिजोको डाइरेक्टर।
हिजोको डाइरेक्टर, हिजोको मेन डाइरेक्टर हरिवंश थियो। त्यो विषय पनि मलाई अहिलेसम्म कहिल्यै नसुनेको, कहिल्यै दिमागमै नआएको र धेरैले थाहा नभएको एउटा विषय पत्ता लगाएर सिद्धार्थ वनस्थलीको प्रिन्सिपल लक्ष्मण राजवंशीजीले लेख्नुभएको रहेछ वान लाइन स्टोरी, त्यसलाई डेभलप गरेर आर्यन नकर्मीले डेभलप गरेको रहेछ, राम्रो छ। आर्यन नकर्मी भन्ने भाइ राम्रो डाइरेक्टर हो, उसले नेपाल भाषाको धेरै बनायो, नेपालीमा पनि हात हालेको छ। मैले मेरो लागि भने पहिला एउटा फिल्म पनि बनाएको थियो उसले स्क्रिप्ट जनताको, किनभने मिलेर काम गर्दाखेरिको स्वाद, मिलेर काम गर्दाखेरिको बल, मिलेर काम गर्दाखेरिको फिडब्याक, मिलेर काम गर्दाखेरिको शक्ति बेग्लै हुन्छ भन्ने एउटा हामीले अनुभव गरेको छौँ। यो सबैलाई सेयर पनि गर्न चाहन्छौँ। दुईजना दुईवटा समुदायको दुईवटा हाइट पनि फरक फरकको, दुईजना दुईवटा प्लानेटबाट आएको जस्तो, उसको स्वभाव मेरो स्वभाव फरक फरक छ र त्यो सबै कम्बाइनली हामी काम गरिरहेको छौँ। हामी भन्यो नि, मैले पहिला पनि भनेको थिएँ, त्यो टुरमा विदेशमा जाँदाखेरि एयरपोर्टमा कहाँ जाने कता जाने थाहा हुँदैन, कुन गेटबाट बाटो थाहा हुँदैन, खुरु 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 गइरहेको हुन्छ, दुईवटा बाटोमा एउटा बाटो खुरु खुरु गइरहेको हुन्छ। ए हरि त्यहाँ अनि यता यता, अनि मैले भनेको पनि थिएँ, ए हरि तिमीलाई कहाँ कुन बाटो जाने थाहा थियो र? थाहा छैन। अनि किन उता गएको त? खुरु खुरु जान्छु दाइ, उता मिलेन भने त्यता होइन दाइ, हरि दाइ यता भनिहाल्छ, अनि यता लाग्छु। त्यो हेर्दाखेरि हरिवंशमा लिडरसिपको क्वालिटी रहेछ भने मैले हरिवंशलाई यो मूल्याङ्कन गरेँ। हरिवंशलाई त्यो टुरमा जाँदाखेरि, ग्रुपमा जाँदाखेरि केही गरी देखेन, हरायो भने पछाडि खोज्नु पर्दैन, उसलाई अगाडि खोजे पुग्छ, अगाडि खोजे ट्याक्कै भेटिन्छ, पछाडि खोजे भेट्दैन, जहिले अगाडि अगाडि हुन्छ। उसँग नेतृत्व लिडरसिपको क्वालिटी पनि छ हरिवंश। दुईजनाको स्वभाव कम्बाइन गरेर हेर्दाखेरि हरिवंशले नेतृत्व दिन्छ, अगाडि अगाडि हिँड्छ। म चाहिँ कोही नछुटोस् भने सबै कलाकारहरूले पनि अगाडि बटुलेर लान्छु भन्ने लाग्छ मलाई। त्यसले गरेर आज हेर्दा हेर्दै हास्य व्यङ्ग्यले, अघि दीपकले पनि भन्यो, हास्य व्यङ्ग्यले एउटा चलचित्र क्षेत्रमा सुद्धा यत्रो प्रभाव पार्यो। हास्य व्यङ्ग्य भएको चलचित्र भने चल्छ, अरू चलाउनु गाह्रो हुन्छ। हास्य व्यङ्ग्य भएको चलचित्र, त्यो हास्य व्यङ्ग्यको कलाकारहरूमा बेग्लै बेग्लै क्वालिटी हुँदो रहेछ। अहिले मूल्याङ्कन गरेर हेर्दाखेरि जस्तो अरू सिरियस मात्र गर्नेहरूले हास्य व्यङ्ग्य हास्य गर्न सक्दैन, कतिपयले स्क्रिप्ट बनाउन सक्दैन, कसैले डाइरेक्सन गर्न सक्दैन। हास्य कलाकारहरूमा यसो हेर्दाखेरि स्क्रिप्ट पनि लेख्न सक्छन्, गीत पनि लेख्न सक्ने, गीत पनि गाउन सक्ने, एक्टिङ पनि गर्न सक्ने, हाँसो पनि गर्न सक्ने, रोने पनि गर्न सक्ने, जस्तो पनि गर्न सक्ने, भर्सटाइलिटी सबै हास्य व्यङ्ग्य गर्ने कलाकारहरूमा देखिन्थ्यो। अहिले भर्खर सन्दीप छेत्री भाइ आउनुभयो, सन्दीप छेत्रीमा पनि सबै क्वालिटी देखाएको छु मैले। गीत पनि गाउँछ, क्यारिकेचर पनि गर्छ, सिरियस पनि गर्छ। अस्ति एउटा मोडल भएर एउटा नेवारी गीतमा मोडल भएर देखाएको थिएँ, त्यसमा सिरियस गीतमा पनि सुहाएको थियो उसको एक्टिङ।
Take care.
र यसैबिच सन्दीप छेत्री दाई आइसक्नु भएको छ। सन्दीप दाईको शुभकामना पनि राखिहालौँ।
हरिबुवालाई सबभन्दा पहिला जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। यसै गरी स्वस्थ रहनुहोस्, दीर्घायु रहनुहोस्। र अब के भनौँ, जहिले पनि हजुरहरूको आशीर्वाद पाइरहनु पाऊँ। हजुरलाई देखेरै कलाकार बन्ने रहर जागेको हो हामीलाई, मलाई त विशेष जागेको हो। म फेरि त्यही दिन सम्झिन्छु, मैले यो लास्ट इयर पनि भनेको थिएँ, हाम्रो स्कुलको नाम चाहिँ अहिले त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम प्राविधिक माध्यमिक विद्यालय भएछ, अहिले प्राविधिक थपिएछ। त्यो स्कुलमा चाहिँ एउटा सुटिङ भएको थियो, त्यो हिन्दी सिरियल थियो त्यो बेलामा। हरिबुवा मदन बुवा चाहिँ आउनु भएको थियो त्यो बेलामा। अनि बम पड्किने सिन थियो। अनि मलाई एकदमै एक्टिङ गर्न मन लाग्ने, म 8 क्लासमा पढ्थेँ त्यो बेलामा। अनि रोल मेरो फर्स्ट डेब्यू भएको चाहिँ त्यहाँ हो। डेब्यू पनि लासको हुन्छ नि, म बम पड्केर लास हुनुपर्ने थियो, रगत पाच्छे भएर। अनि त्यसमा पनि म एकदम चिनिन चाहन्थेँ कि यो लास म हो भनेर। अनि त्यो लासको रोल पाएँ। अनि सबले मुखसुख धोएर घरमा गएर रगत पाच्छे भएको थियो, रगत लगाइदिएको थियो। म चाहिँ त्यो रगतै लिएर गएँ क्या एकदम घरसम्म। बाटो सबले सोध्थे कति महिना हो, कति महिना, कति महिना भयो, सुटिङ से। मतलब केटा त्यति खुसी थियो कि सुटिङबाट आइरहेछ पुरै रगत लिएर। अनि घरमा गएर मेरो आमा हेर्ने बित्तिकै के भयो भनेर, सुटिङबाट भयो। सुटिङ तेरो स्कुलमा कसरी सुटिङ, यस्तो यस्तो भएको थियो। त्यो बेलामा मैले 8 क्लास पढ्दाखेरि मैले चिठी लेखेको थिएँ, म संसार माइती घरको बिचमा थियो। अनि मैले मलाई कलाकार बनाइदिनुहोस् न भनेर चिठी लेखेको थिएँ।
मलाई चाहिँ कलाकार भएर मर्न मन छ भनेर चिठी लेखेको थियो। मेरो आमा त्यो चिठी मैले पढेर सुनाउँदाखेरि रुनु भएको थियो, यसले 8 क्लासै यस्तो लेखेछ भनेर। तर अहिले प्रत्यक्ष तपाईँहरूसँगै बस्न पाएँ, धेरै खुसी लागेको छ। सायद म भनौँ, म यो कमेडी जर्नाको सबैभन्दा कान्छो सदस्य हो र सधैँ कान्छो हुन चाहन्छु, किनभने कान्छोले कहिलेकाहीँ गल्ती गर्छन् अनि फर्किनु पनि पाइन्छ होइन, माया पनि पाइन्छ। मभन्दा अरू कान्छो कोही पनि नहोस् भगवान् भन्न चाहन्छु म। र बुवालाई हार्दिक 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 शुभकामना। मेरो इष्टको आशिष लागोस्, मेरो कुलको आशिष लागोस्, मेरो पितृको आशिष लागोस्, सबैको आशिष लागोस्। मेरो बुवालाई हार्दिक शुभकामना।
र शुभकामना
सित खेल्दाखेरि त्यति बेला मैले आफूलाई संसारको सबैभन्दा भाग्यमानी ठानेको थिएँ। त्यति माया, त्यति आशीर्वाद पाएको छु। यसरी नै जुनी जुनीसम्म अर्को जुनीमा पनि यसरी नै आशीर्वाद पाउन पाइयोस्। सम्पूर्ण देवी देवता परमेश्वरले सधैँ आशीर्वाद दिउन्। मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यलाई हार्दिक हार्दिक ह्याप्पी बर्थडे भन्न चाहन्छु।
अब सधैँ हाँसिरहेको छु, त्यही हो। Have a good life. मलाई के हो अब सानो मान्छे के आशीर्वाद दिनु।
पनि आइसक्नु भएको छ, उहाँलाई पनि शुभकामना शुभेच्छा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उपहार प्रदान गरिरहनु भएको छ अनुराग दाईले। र
हाम्रो शरीरमा रक्त सञ्चार त्यसै गरी महासञ्चार चलेको छ। जति जति हजुरहरूको उमेर बढ्दै गयो उति उति हजुरहरूको मुहार चन्द्र ज्योति चाहिँ थपक्क बलेकै छ। हजुरहरूले देखाएको बाटोमा सधैँभरि हिँड्न सकौँ, मिल्छ भने हाम्रो आयु पनि हजुरहरूलाई दिन सकौँ। जय महासञ्चार, जय मदन दा, जय हरिदा।
आदरणीय पत्रकार भाइहरू बहिनीहरू, यहाँहरूलाई बिचबिचमा हाम्रो धेरै भेट भइरहन्छ, तर वर्षको एकचोटि अर्कै उपलक्ष्यमा हामी भेट्दैछौँ र यहाँहरूको सद्भाव, यहाँहरूको माया ममताले गर्दाखेरि म अझ प्रफुल्लित हुन पाएको छु, अगाडि बढ्न पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म अघि कति वर्ष भएँ भन्ने कुरा हुँदाखेरि मैले 36 वर्षको कुरा गरेँ। 36 वर्ष किन भने भनेदेखि जहाँ दीपकराज गिरी र दिपाश्री निरौला हुनुहुन्छ त्यहाँ 6 आउँछ, 6 आउँछ। त्यसैले मैले 36 भनेको, म उल्टोबाट 36 भनेको हो, सुल्टोबाट 63 हुन्छु लाग्छु। र यो मदन दाई र मेरो सहकार्य हाम्रो 40 वर्ष भन्नु मदन दाईले 40 वर्ष होइन, त्यो 80 वर्ष हो। किनभने मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, 80 वर्षको सहकार्य हो। अब
म्याथमेटिक्समा कति नम्बर ल्याएको?
0 80 वर्षको सहकार्य हो। अब 20 वर्ष हो भनेदेखि त 100 वर्ष हुन्छ, सेन्चुरी हुन्छ। मैले पहिले पहिले हामीले जुन बेलामा हास्य व्यङ्ग्यको प्रोग्रामहरू गऱ्यौँ, किरण केसी, नरेन्द्र कंसकार, गौरी दाईहरू गाँसिनु भएको थियो। त्यो बेलामा मलाई चाहिँ महासञ्चारको मान्छे भनेपछि किरण केसी, नरेन्द्र कंसकार, गौरीशङ्कर धुजु मात्रै हो जस्तो लाग्थ्यो। अनि पछि प्रदीप भट्टराई भाइसँग हामीले 13 वर्षसँगै सहकार्य गऱ्यौँ। त्यसपछि प्रदीप भट्टराई पनि हाम्रै महासञ्चारको मान्छे जस्तो लाग्थ्यो। र आज त मलाई कस्तो लाग्छ भनेदेखि यो सबै मान्छे हामी महासञ्चारकै हौँ। मैले यो बनावटी कुरा गरेको होइन, साँच्चीकै कुरा गरेको। त्यो साँच्चीकै कुरा किन भनेदेखि तपाईँहरूसँग हामी कुनै पनि कारणले छुट्टिनै चाहँदैनौँ। तपाईँहरूको सफलतासँग पनि हामी त्यति नै गाँसिन चाहन्छौँ। तपाईँहरूको कहिलेकाहीँ तपाईँहरूको माथि परेको आक्रमणमा पनि हामी गाँसिन चाहन्छौँ। तपाईँहरूलाई एक्लैलाई कसैले पनि आक्रमण नगरोस्, त्यसमा हामीलाई पनि आक्रमण गरेको हो भनेर भन्ने कुरा चाहिँ हाम्रो मनमा लाग्दछ। त्यसै कारणले यो पहिलेदेखि नै मेरो मनमा आएको कुरा हो। यसमा हामी जति हास्य व्यङ्ग्यका हामी चाहिँ पात्रहरू छौँ नेपालमा, हामी सबै उमेरको हिसाबले पनि अहिले अब अलिकति हामी अग्रज भएर आइपुगेका छौँ। त्यस कारणले अग्रजहरूमा समावेश हुनुको लागि तपाईँहरूलाई त्यति गाह्रो पर्दैन। त्यसैले हामी एउटै परिवार हौँ, हामी महासञ्चारकै परिवार हौँ र कहिलेकाहीँ महासञ्चारको परिवारभित्र हामी अब मदन दाईको मेरो उमेरले गर्दाखेरि तपाईँहरूको बुवाभन्दा कतिजनाले बुवा पनि भनेर हामीलाई सम्बोधन गर्नुभयो, हामी बुवा पनि बनिसकेका छौँ र तपाईँहरूसँग हामीलाई कुनै पनि हालतमा तपाईँहरूसँग मनमुटाव, तपाईँहरूले हामीलाई यिनीहरूले पनि यस्तो गरे भन्ने कुरा, त्यस्तो वचन हामीलाई कहिले पनि सुन्न नपरोस्। मलाई सबैभन्दा वरिड लाग्ने विषय नै त्यही हो। त्यस कारणले अब हामी भिन्दै भिन्दै फिल्म बनाउँछौँ। अब हामीले दिपक भाइ, दिपा बहिनीसँग सहकार्य गर्ने अवसर पाएको थियौँ, फेरि उहाँहरूले भिन्दै गर्नुभयो, हामीले फेरि भिन्दै गऱ्यौँ। तर एक अर्कालाई कहिले पनि असफलताको तुलना गरेर म हेर्नै चाहन्न। तपाईँहरूको सफलता मलाई गर्व लाग्छ कि तपाईँहरूले बनाउनु भएको चलचित्र जस्तो छबाट उठेका चलचित्रहरू छपक्कै नेपाली बजारमा, नेपाली जनमानसमा त्यसले त्यत्रो ठुलो स्थान दियो। मलाई त्यत्तिकै गर्व लाग्यो। प्रदीपले बनाएको चलचित्रहरूले जुन सफलता प्राप्त गरेको छ त्यसमा मलाई त्यत्तिकै गर्व लाग्छ। र सबै नेपाली चलचित्र जति हास्यव्यङ्ग जति सफल हुन्छ मलाई त्यति नै खुसी लाग्छ। किनभनेदेखि नेपाल सबैभन्दा पहिले त हामीले नेपाल हो, हामीले नेपाललाई अब हाम्रै चलचित्रबाट पूर्ण गराउनु पर्ने दिनहरू पनि आएको छ। अलिकति तपाईँहरूको आवाज हाम्रो आवाजको कारणले गर्दाखेरि अलिकति सरकारको पनि कान खुलेको हो कि जस्तो महसुस भइरहेको छ। किनभनेदेखि विज्ञापनमा क्लिन फिड लागू गर्नलाई संसदले पारितै गरिसक्यो। त्यो भनेको हाम्रो प्राविधिकहरू, हाम्रो टेक्निसियनहरू, हाम्रा प्राविधिक साथीहरूको लागि एउटा सुनौलो अवसर हो कि हाम्रो नेपालमा अब विज्ञापनको बजार अब अहिलेको भन्दा धेरै विस्तारित हुँदैछ। हिजो भर्खर मैले हिजो अस्ति हाम्रो सञ्चार मन्त्रीज्यूले अब विदेशी चलचित्रलाई कोटा प्रणालीमा राख्नुपर्छ भन्ने एउटा कुरा उठाउनु भएको छ। त्यो साँच्चीकै लागू भयो भनेदेखि जहिले अहिले हाम्रो चलचित्र दुःख सुखले बनाएका चलचित्रहरू हलमा जाने बेलामा जुन विदेशी चलचित्रहरूको आक्रमण छ, त्यो आक्रमण हुन त उनीहरूको अरबौँ रुपियाँ लगानी गरेर चाहिँ बनाएको चलचित्रहरूसँग हामीले 1-2 करोड रुपियाँ खर्च गरेर बनाएको चलचित्रहरूले उनीहरूलाई जितिराखेका छन्। हाम्रा चलचित्र नेपाली चलचित्रहरूले जितिरहेका छन् र अब नेपालमा एक छत्र नेपाली चलचित्रको राज हुनुपर्छ। त्यसको मतलब विदेशी चलचित्र चल्न दिनै हुँदैन भन्ने पनि होइन, विदेशी चलचित्रलाई पनि चल्न दिने र तिनीहरूसँग हामीले सँगसँगै हामी पनि उनीहरूसँग प्रतिस्पर्धा गरेर हामी अगाडि बढ्ने दिनहरू पनि आएको छ अब। त्यस कारणले नेपाली चलचित्र, नेपाली रङ्गमञ्चमा जति हामीहरू समावेश भएको छौँ प्राविधिक पक्षहरूसँग, त्यो सबैलाई हामी एउटै परिवार हामीले सम्झेर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि मलाई एकदमै आत्मसन्तुष्टि हुन्छ। अब हामीले यो विगत 40 वर्षदेखि जति कामहरू गर्दै आएका छौँ र उमेरको कारणले गर्दाखेरि हामी अलिकति जेठो भयौँ, तर तपाईँहरूको पुस्तासँग हामीले धेरै सिक्नुपर्छ अब, किनभने नयाँ नयाँ प्रविधिहरू हामीभन्दा तपाईँहरू पोख्त हुनुहुन्छ, तपाईँहरूले बाट अब हामीले सिक्ने पनि बेला भएको छ। बिहान प्रदीप भाइले के अरे दिपकराज भाइहरूले मलाई मेसेज गर्नुभएको थियो, अब तपाईँहरूको पुस्ताबाट हामीले सिक्छौँ, हामीले नजानेको कुराहरू तपाईँहरूबाट सिक्छौँ भन्दै यो सहकार्यलाई हामी अगाडि बढाउँदै जाउँ। साथीहरू भाइहरू आउनुभएको छ सँगै र मदन दाईले पनि भन्नुभयो अघि, मदन दाई र म अब हामी एउटै भइसकेका छौँ। अब हामीलाई कसैले छुट्याएर छुट्टिनै चाहँदैनौँ, किनभनेदेखि त्यो चिज अब सम्भावनाको कुरा नै भएन। र दाई जस्तो एउटा शालीन व्यक्ति, दाई जस्तो एउटा क्रिएटिभ मान्छे, दाई जस्तो कलै कलाले भरिपूर्ण भएको मान्छेसँग सहकार्य गरेर अगाडि बढ्न पाउँदाखेरि पक्कै पनि मेरो बाटो पनि फराकिलो हुँदै गयो। मैले सकेको सहयोग, मैले आफूले जानेको कुराहरू मदन दाईलाई पनि मैले आफ्नो बाटोमा अलिक ल्याउने कोसिस गरेकै हुँ। र यो निरन्तरता अब इतिहास भइसकेको छ, यसलाई कसैले भोलि पर्सि लेख्नै पर्छ, बाध्यतै हो। किनभनेदेखि महासञ्चार भनेको एउटा नेपालमा हास्य व्यङ्ग्यको एउटा इतिहास बनिसकेको छ र त्यो इतिहासलाई चाहिँ भोलि पर्सि पढ्ने जसले पढ्नुहुन्छ त्यसमा चाहिँ कुख्यात कि प्रख्यात भनेर छुट्याइन्छन्, इतिहासमा पनि प्रख्यात पनि हुन्छन्, कुख्यात पनि हुन्छन्। तर हामीलाई चाहिँ अब यत्रो वर्ष हामीले लगानी गरिसक्यौँ, हामीलाई प्रख्यातै भएर हामी विसर्जन भएको हामीलाई हेर्न मन लाग्दछ। र मेरो व्यक्तिगत जीवनमा जसरी मलाई मेरो श्रीमती रमिलाले चाहिँ एउटा मलाई यो ठाउँमा आज उभिन सक्ने फेरि बनाएकी छिन् र मलाई सन्तानहरूबाट असाध्यै सुख छ। सन्तानहरूले मेरो विषम परिस्थितिमा पनि मलाई मेरो सन्तानहरूले बुझिदिएर जुन मलाई माया ममताहरू दिएर अगाडि बढाएका छन्, उनीहरूसँग पनि म कृतज्ञ छु, उनीहरूसँग पनि म ऋणी छु, आफ्नै सन्तानहरूसँग पनि ऋणी हुनुपर्दछ।
युट्युबमा चाहिँ 5,96,263 भ्यू पनि भएको छ भन्ने कुरा पनि थियो त्यहाँ।
हजुर।
त्यो नर्भस भएर बिचमै बिर्स्यो डाइलग।
र अब स्वास्थ्यको कुरा गर्दाखेरि मलाई मेरो श्रीमतीले जहिले पनि स्वास्थ्यमा सजगता अपनाउनलाई मद्दत गर्छिन्। उनलाई अलिअलि योगा पनि गर्न आउँछ, मलाई योगा पनि गराउँछिन्, मर्निङ वाक पनि गराउँछिन्। त्यो कारणले गर्दाखेरि म मेन्टेन छु, म फिजिकल्ली पनि त्यति नै खट्न सक्छु अहिलेसम्मको उमेरमा। त्यसमा हाम्रो सन्दीप भाइले एउटा बुद्धको मलाई मूर्ति दिनुभएको छ पोहोर साल। त्यो चाहिँ चिरञ्जीवी बुद्ध हुन्छ क्या त्यसलाई, त्यो डक्टर बुद्ध, त्यो बुद्ध राखेपछि घरमा रोग लाग्दैन अरे। र तपाईँहरू सबै हास्य व्यङ्ग्यका कलाकारहरूको अनुहारै मेरो लागि डक्टर बुद्धको बराबर हो। यहाँहरूको शुभ आशिषले गर्दाखेरि म अहिलेसम्म स्वस्थै छु। बाटोहरूमा झन्डै झन्डा राखेको छ, अनि गेटहरू बनाएको छ, अनि हाम्रो महामहिम राष्ट्रपतिको पनि फोटो राखेको छ, त्यो मेरै बर्थडेको उपलक्ष्यमा हो। आज आउन भ्याइएन भनेर चाहिँ चाइनाको राष्ट्रपति 2 हप्ता अगाडि आउनुभएको थियो। अनि हामी सोल्टी होटलमा रात्रि भोजमा थियौँ, तर राष्ट्रपतिज्यूले चाहँदा चाहँदै पनि मसँग भेट्न पाउनु भएन। म आज अलि परको टेबलमा थिएँ र बङ्गलादेशको राष्ट्रपतिज्यूले पनि मलाई आज भेट्न सक्नु हुँदैन किन म बिजी छु आज, यो रात्रि भोजमा म जान भ्याउँदिनँ होइन। त्यस कारणले यसपालिको बर्थडेमा देश विदेशबाट, चाइनाबाट, बङ्गलादेशबाट, अमेरिकाबाट पनि मान्छेहरू आउनुभएको छ। उहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
देख्न पाऊँ, सधैँ नै यस्तै ऊर्जावान देख्न पाऊँ भन्दै सङ्घीयतातर्फ र विभाजन गर्दैछौँ, काट्दैछौँ। केकभित्र पनि यही फोटो छ जुन फोटो तपाईँले फ्रेममा देखिरहनु भएको छ। आज हामी हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। दुईटा केक छ, रेडियो अडियोबाट लाइभ यतिखेर यहाँहरूले हामीलाई सुनि पनि रहनु भएको छ। त्यसै गरी विभिन्न युट्युब च्यानलबाट हेरिरहनु भएको छ फर्सी नेटवर्कसँगै। र फेरि एउटा केक थपेर तिनवटा केक भएर ह्याट्रिक भएको छ यतिखेर। र तिनवटा केक मध्ये दाइले कुन चाहिँलाई पहिले हात हाल्नुहुन्छ भन्ने यो एकदमै जनताको चासोको विषय बन्न सक्छ। जनता जान्न चाहन्छ कुन केकमा पहिले दाइको हात पर्छ र कुन केकको एउटा चक्कुको अत्यावश्यकता छ। र सन्दीप दाइलाई देखेर म त्यसै हाँसिरहेको छु। र केक काट्नको लागि एउटा चक्कु खैराते दाइले एकदम विशेष पावर लगाएर केकको लागि ल्याउँदै हुनुहुन्छ र चक्कु आइसकेको छ। माइती क्याफेमा हामी बर्थडे सेलिब्रेसन गरेका छौँ। अब क्रममा हाम्रो रेडियो अडियोको राष्ट्रिय गीत बज्छ। सागर शर्मा पराजुली मेन भोकलिस्ट, गिटारिस्ट कोही छैनन्, कोरसमा हामी छौँ। ल
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। आहै ल है, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
र भने केक काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीले तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो। फर्स्ट नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेको छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली। र यही बर्थडे सेलिब्रेसनको लाइभ हामी यही अन्त्य गर्दछौँ। Thank you so much, सबैजनाले सुनेर साथ दिनुभयो र कार्यक्रममा आइदिएर यहाँहरूले साथ दिनुभयो, सबैप्रति हामी आभारी छौँ भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, thank you so much.